हेलो गाइज, नमस्ते। मेरो सेलरी चाहिँ कति भनेर चाहिँ जसले सोधिरहनु भएको थियो र जसले बुझ्न चाहनुहुन्छ हैन, म चाहिँ आज मेरो सेलरी कति छ र वार्षिक आम्दानी कति छ त्यो कुराहरूको चाहिँ स्पेसल भिडियो बनाउँदैछु गाइज। बीके रियाक्सन भ्लगलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनिवार्य गर्नु होला गाइज। त्यसपछि भनेको छेउमा रहेको बेल आइकनलाई पनि बजाउनु होला र जति पनि मेरो यस्तो भिडियोहरू, भ्लगहरू जस्तै अपडेटहरू हेर्नको लागि चाहिँ यस च्यानललाई सब्सक्राइब गर्न अनिवार्य नभुल्नु होला गाइज। मेरो चाहिँ अब बेसिक सेलरी कति र मेरो वार्षिक आम्दानी कति भन्ने कुराहरू चाहिँ धेरै साथीहरूले सोधिरहनु भएको छ होइन। अब त्यो कुराहरू चाहिँ म यस भिडियोमा आज देखाउँदैछु तपाईँहरूलाई। ल, मेरो सेलरी कति छ भनेर चाहिँ यो चाहिँ मेरो सेलरी पेपर है, यो मेरो सेलरी पेपर। म चाहिँ आज मेरो बेसिक सेलरी कति छ भनेर म देखाउँछु गाइज है त। ल हेर्नुहोस्, यसरी च्यात्नु पर्ने होइन, चट्ट यसरी। त्यसपछि यो पानालाई यसरी पट्यौँ होइन, यहाँ हेर्न सक्नुहुन्छ है, यही रहेको छ है, यही रहेको छ। ल त्यही गाइज, मेरो बेसिक सेलरी भनेको चाहिँ ल यही रहेको छ 859 होइन। मेरो आउने बेसिक सेलरी भनेको यही 859 रहेको छ गाइज होइन। र कहिलेकाहीँ ओटी चलेको बेलामा योभन्दा पनि बेसी हुन्छ, नत्र भने आउने बेसिक सेलरी चाहिँ यही नै रहेको छ। यहाँ देखिरहनु भएको फोटोमा देखिरहनु भएको चाहिँ मेरो बेसिक सेलरी पेपर रहेको छ गाइज होइन। र यो त भयो मेरो 15 दिनको होइन, यो चाहिँ 15 दिनको बेसिक सेलरी। र मेरो वार्षिक रूपमा चाहिँ कति होइन, यो त 15 दिनको भयो, तर वार्षिक रूपमा चाहिँ कति आउँछ त भन्ने कुरा त्यो पनि हजुरहरूलाई चाहिँ सोध्न, बुझ्न र देख्न कति हो भन्ने कुरा चाहिँ कति हो भन्ने चाहिँ मनमा बुझ्न चाहिँ चाहनु भएको छ होला होइन। म त्यो पनि एकदमै प्रश्न पारिदिन्छु तपाईँहरूलाई होइन। मेरो वार्षिक सेलरी, वार्षिक आम्दानी टोटल चाहिँ कति आउँछ त होइन, मेरो कमाइ चाहिँ। ल यो चाहिँ मलाई कम्पनीले प्रदान गरिसकेको छ, यो लेटर आइसकेको छ। म यो पनि खोलेर अनबक्सिङ गरेर देखाउँछु। ल यो चाहिँ लेटर हो होइन, मेरो वार्षिक रूपमा चाहिँ कम्पनीले मलाई कति पैसा दिएको छ होइन, मेरो वार्षिक आम्दानी कति भयो होइन, म त्यो पनि देखाउँछु तपाईँहरूलाई। ल गाइज, यहाँ देख्नुभयो होला होइन, यहाँनिर होइन। ल यहाँ देखेको फोटोमा मेरो यो लेटरमा हेर्नु होला होइन, यो चाहिँ कति रहेछ भने मेरो वार्षिक आम्दानी चाहिँ 29,979 होइन। यो चाहिँ 29,979 रहेको छ मेरो वार्षिक कमाइ यो चाहिँ होइन। यो चाहिँ यहाँको रिङ्गिट रहेको छ। त्यसलाई नेपालीमा कन्भर्ट गर्दा चाहिँ यति हुन्छ। लगाइ 29,969, 29,969 चाहिँ यहाँको रिङ्गिट रहेको छ होइन। अब नेपाली चाहिँ कति हुन्छ त यो होइन, म चाहिँ यो तपाईँहरूलाई म क्यालकुलेट गरेर चाहिँ देखाउँदैछु गाइज है त। लगाइ यहाँ देखिसक्नुभयो होला होइन, मेरो टोटल इन्कम नेपाली चाहिँ 8,79,903 रुपियाँ रहेको छ। त्यही हो, खासै नराम्रो त भन्न मिल्दैन। अब एक वर्षमा यति कमाउनु भनेको त्यस्तो नराम्रो होइन, एकदमै राम्रो कुरा हो। तर यस्तो हो, बचाउने नबचाउने भन्ने कुरा चाहिँ आफ्नोमा भर पर्ने कुरा हो होइन। अब चान्चुन 8.5 लाख 9 लाख पैसा भने चाहिँ अब एक वर्षमा त्यो त्यत्रो त बच्दैन, अब हिसाबमा चाहिँ त्यति हो एक वर्षको, तर खाने खर्च गर्ने यताउति गर्दाखेरि त्यही हो, बच्ने भनेको 4-5 लाखभन्दा बच्दैन होइन। त्यति बचाउन सकिन्छ बचाउनेले, त्यही पनि नत्र बच्दैन। यसो रमाइलो गर्ने, हिँड्ने घुम्ने गर्दाखेरि खर्च भन्ने भइ नै हाल्छ, एकदम महँगी रहेको छ यहाँ होइन। त्यही नै रहेको छ गाइज होइन। स्पेसल यति नै हो, कमाइ हुने एकदमै राम्रो छ होइन। जे होस् मलेसियामा जो जो हुनुहुन्छ र मलेसिया आउनलाई जो जो चाहनु भइरहेको छ खुलेपछि होइन, अहिले त बन्द रहेको छ, खुलेपछि जो जो आउन चाहनु भएको छ उहाँहरूलाई चाहिँ भिडियो चाहिँ स्पेसल हुनेवाला छ गाइज होइन। कमाइ के कति हुन्छ, जस्तो सबै त नभनौँ, मैले कमाएको मेरो कम्पनीमा चाहिँ फुड कम्पनीमा कमाइ के कति हुन्छ भन्ने कुरा चाहिँ मैले जानकारी दिइसकेको छु गाइज। यो भिडियो तपाईँहरूलाई स्पेसल नै भयो होला जस्तो लाग्यो मलाई चाहिँ। के कस्तो लाग्यो, जो जो नेपालबाट खुलेपछि आउँदै हुनुहुन्छ उहाँहरूले यस भिडियो हेर्नुहोला, बुझ्नुहोला र अन्य थप कुराहरू बुझ्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म फेरि नेक्स्ट भिडियो बनाउनेछु। र त्यति भन्दै आजको यस भिडियोलाई म अन्त्य गर्दैछु गाइज। र अन्तिममा चाहिँ तपाईँहरूले यस्तै यस्तै अपडेट र भ्लग हेर्नको लागि चाहिँ बीके रियाक्सन भ्लगलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ अनिवार्य गर्न नभुल्नुहोला। र यो छेउमा रहेको बेल आइकनलाई चाहिँ यसरी ट्रिङ ट्रिङ पारेर बेल आइकन पनि बजाउनु होला, किनभने फेरि आउने भिडियोहरू चाहिँ तपाईँको मोबाइलमा अवश्य आउनेछ र सहजै हेर्न सक्नुहुनेछ गाइज। र यति भन्दै म बिदा हुन चाहन्छु। ल बाई बाई।
Bye bye.